मतदाताले पनि तपाईँलाई झुक्क्याएछन् होइन?
होइन, यो पटक झुक्क्याए मतदाताले, यो पटक झुक्क्याउनु हो, म झुक्की।
मतदाताले यो पटक झुक्क्याउनु, म झुक्की।
आज बल्ल यो राज्य आफ्नो अभिभावक भएको महसुस गरिरहेका छन्। सभामुख महोदय, हामीले लामो लामो लामो।
छाडा बोलो, छाडा बोलो, छाडा बोल्दो
बाई बाई।
माननीय सभामुखज्यू, अब सुन्ने समयको सदुपयोग गरिहालौँ भनेर हजुर।
यसपटक केपी शर्मा ओलीले जुन काम गर्नुभयो, पुण्य काम गर्नुभयो।
के काम?
बुवाको क्रिया बस्नुभयो, बुवाको क्रिया बस्नुभयो।
तपाईँले देख्नुहुन्छ नि ओलीजीलाई कति हजारले थिचेको?
50,000।
50,000 सामान्य हो र? ओलीजी त बेहोसै हुनुभयो होला। म 1500ले हार्दा त एक दिन उठिनँ, एक दिन उठिनँ।
ल टोली गाडागाडी अटेर सलाम गर्ला, सलाम।
तर केपी ओली हार्दा कतिको खुसी हुनुहुन्छ? गगन पनि हारे नि आमा।
म नाच्दिन्छु यसो गरी, यसरी म नाच्छु भने नाच्छु, एकदम झम झम नाच्दिन्छु म, एक दिन नाच्छु यो ठाउँमा।
केपी ओली हार्दा त्यति धेरै खुसी?
खुसी। ऊ के त्यो भ्रष्टाचारी हुनुहुन्छ उहाँ बा, अब के भएकै कुरा त हो नि, होइन भनौँ भने होइन भन्नुहोस्।
बात त सही है।
हजुर, काम गर्नलाई पहिला तपाईँले दिने हो मन्त्री? ए तपाईँले दिने जस्तो कुरा गर्नुभयो नि, त्यही भएर मन्त्री तपाईँले दिने होइन नि त। होइन, पार्टीले निर्णय गर्नुहुन्छ नि त, मन्त्री कसलाई राख्दाखेरि सक्षम हुन्छ। म त अझ स्टुडेन्ट जस्तै छु होइन, मैले अझ पढ्नै बाँकी छ, लर्निङ चाहना जसलाई पनि हुन्छ भाइ, तपाईँलाई नि होला मन्त्री बन्नु।
ये बड़ी अच्छी बात कही आप।
हिरोले मात्रै चल्दैन, त्यहाँ भिलेन पनि चाहिन्छ। भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ।
यो पटक तपाईँ चाहिँ पराजित हुनुभयो, कारण चाहिँ के रहेछ? के थाहा पाउनु? खासमा किन हार्नुभयो तपाईँले त्यो चाहिँ भन्नुहोस् न।
पछि पछि जान हतार छ, जान हतार छ।
कारण के पाउनु? के पाउनु? होइन, हतार छ, तर हेर्नुहोस् न तपाईँले यो पटक चाहिँ कस्तो लज्जास्पद हार चाहिँ भयो नि त।
त्यस्तै हो, सबैको हो, त्यस्तै हो, सबैको हो।
को कोले भोट हालेन? केन्द्रीय सदस्य मध्ये प्रदेश सदस्य, तपाईँको जनवर्गीय सङ्गठनको केन्द्रीय नेताहरू को क्षेत्रमा गएनन्, कसले भोट हालेनन्, कसले घन्टीमा हाले, त्यो रिपोर्ट तपाईँहरूले दिनै पर्यो हामीलाई, तिनलाई कारवाही गर्नै पर्छ।
करोडौँ करोडौँ ठगी गरेका मान्छेहरू नेता भएर हिँडिराखेका छन्। अब त्यो सबै स्थितिले के छ भने यो एमाले त हजुरले देख्दै आउनु भएको छ नि, जति तल थिच्यो त्यति भकुन्डो हो कि माथि उफ्रिन्छ।
अब रौतहटमा मेरो मन हो, मेरो मन। म मधेस बनाउन गएको, यो देश बनाउन गएको मान्छे, मेरो मन हो, मेरो मन। म मधेस बनाउन गएको, यो देश बनाउन गएको मान्छे।
जागिर थियो र पो चिठी सलाम थियो। अब त गाउँघरतिर आइयो, अब गोरुलाई पानी देला, पानी दे। ल गोरु फर्केला, गोरु फर्के, पानी खा।
तर अजय देवगन ल्याएर तपाईँले चुनाव
त्यसैले आदरणीय साथीहरू, अहिले हामीले देशको परिवर्तन कुरा गरौँ, विकासको कुरा गरौँ, भ्रष्टाचारले कारबाहीको कुरा गरौँ, सुशासनको कुरा गरौँ।
के हुन्छ त्यसको अनुहारमा भन्ने सोचेर बोल्नुपर्छ त्यो ठाउँमा, बुझ्नुभयो नि? बोल्दा पनि त्यस्तो पनि ठाउँ रहेछ नेपालमा। सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु, हाम्रै जिल्लामा चाहिँ त्यस्तो ठाउँ रहेछ, सुनसरी जिल्लामै। 4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु निस्किन पाइँदैन होइन, निर्वाचन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै वाल हेर्नु पर्यो, बा बम फ्यालिदिन्छन् कि बा आएर हान्छन् कि।
उहाँको विजय र्याली यही हो है, यही हो र्याली। नमस्कार नमस्कार। नमस्कार नमस्कार, धन्यवाद, नमस्कार, धन्यवाद, नमस्कार।
एमालेको त सबभन्दा राम्रो सङ्गठन हो नि अहिलेसम्म, एमालेको त्यो हालत भयो।
अच्छा,
विकास गरेपछि हुन्थ्यो, हामीले विकास गरिएन, यो पनि तर्क त हो, तर यो अन्तिम र मुख्य तर्क होइन। तपाईहरुले भन्नुभयो भरतपुरको विकास त अन्तर्राष्ट्रिय स्तरको छ नि, हराइदिए, त्यहाँ विकास गरेपछि हुन्छ भन्ने कुरा पनि होइन। पैसा टन्नै खर्च गरेपछि जितिहालिन्छ भन्यो भने विनोद चौधरीले जित्नु पर्थ्यो।
हँसाउनुहुन्छ यार दाइ पनि।
विनोद चौधरी पनि हारेको छ। सङ्गठन व्यवस्थित बनाएर पत्र पत्रिका प्रचार सबै राम्रो गरेर जनताको चित्त बुझाएर हुन्थ्यो भने भक्तपुरमा नारायणमान विद्युतले हारे।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
बासै उठाउने कस्तो यो खेल भो जीवनमा, धेरै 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 नै झेल भो, छल गर्यो मायाले सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो।
सन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
कसले देला तिमीलाई माया, मैले जति मैले दिए जति, झिक तुलो जोखौँ आज कसको माया कति।
कति जल्छौ आगिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर।
कविता सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यहाँ अगाडि नाच पनि हेर्न सकिएला।
होइन, त्यो दुई दिन म जब हिँडेँ नि सरहरूसँग, त्यहीँबाटै म स्योर थिएँ क्या जित्यो भनेर, त्यहीँबाट स्योर थिएँ।
हामी हारे भए त बालेन सर खतम भइहाल्नु, पिटिहाल्नुहुन्थ्यो।